प्रस्तुत छ विक्रम सम्वत 2080 साल भाद्र 13 गते बुधबारको दैनिक राशिफल। ओम प्रियंगु कलिका श्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री हरि नारायणको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग खण्डमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ त्यसको बारेमा जानकारी पनि राखिएको छ र पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि राखेको छ। प्रस्तुति मन पर्दैछ भने हजुरहरूले भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ धर्म ज्योतिष युट्युब च्यानलमा भने हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुनेछ। सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। राम्रो लागे लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुनेछ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 13 गते बुधबारको राशिफल हो यो। तदनुसार सन् 2023 अगस्त 30 तारिक पिङ्गल नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार शुद्ध श्रावण शुक्ल पक्ष गुलाथवा चतुर्दशी तिथि आज बिहानको 10:17 त्यस पछाडि पूर्णिमा। धनिष्ठ नक्षत्र आज मध्यरातको 9:50, त्यस पछाडि शतभिषा। अतिगण्डयोग आज रातको 11:34, त्यस पछाडि सुकर्म। वाणिज्यकरण आज बिहानको 10:17, त्यस पछाडि वृष्टि। मकर राशिमा चन्द्रमा आज बिहानको 10:41, त्यस पछाडि कुम्भ राशिमा श्री सूर्य सिंह राशिमा, बृहस्पति मेष राशिमा। आनन्दादि योगमा मित्रयोग, चन्द्रमाको दिशा बिहानको 10:41 दक्षिण, त्यस पछाडि पश्चिम। चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा पश्चिम। आज बिहानको 10:41 जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:42, सूर्यास्त बेलुकाको 6:26 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज पूर्णिमा व्रत रहेको छ। भद्रा बिहानको 10:17 रातको 9:03 श्री शिवजीमा पवित्रा रोपण वाजुरा बढी मालिकामा मेला लाग्ने दिन हयग्रीव पत्ती रहेको छ। धनिष्ठा पञ्चक प्रारम्भ हुँदैछ बिहानको 10:41। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु मध्याह्नको 12:05 अपराह्नको 1:41 काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 7:19 बिहानको 8:54 कालबेला बिहानको 8:54 बिहानको 10:30 यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु परे अलिकति तिल अथवा केही गुलिया चिज परिकारहरू खाए राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 5:44 बिहानको 7:19 शुभ बेला बिहानको 10:30 मध्याह्नको 12:05 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ अथवा यो दिशालाई दाहिने अथवा अगाडि बनाएर अघि बढ्न सक्नुहुनेछ। आज सूर्योदयकालीन समयमा मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि सातौं भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि आठौं भावमा सिंह राशिमा सूर्य र बुध, चन्द्रमादेखि नवौं भावमा कन्या राशिमा मङ्गल, चन्द्रमादेखि दशौं भावमा तुला राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:41 दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11औं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा धैर्य धारण गरेर परिश्रम गर्नेका लागि राम्रो समय मान्न सकिन्छ। कर्म सिद्धिको समय तपाईहरुका लागि हो। मुद्दा मामिला झैझगडा आदिबाट अलि टाढा रहनु तपाईहरुका लागि राम्रो हुनेछ। आज तपाईहरुले ठुला बडा आदिबाट साथ र सहयोग पनि प्राप्त गर्न सक्ने समय रहेको छ भने विशेष तपाईहरुले ज्यादा चञ्चलता देखाउनु राम्रो हुँदैन। आज घमण्ड आफूले त्याग गरेर अघि बढ्नुपर्छ। तपाईहरुले राज्य पक्षसँग अथवा कोही न कोही अग्रज महानुभावहरूसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने राम्रो समय मान्न सक्नुहुनेछ। प्रशासनिक काममा तपाईहरू सफल बन्न सक्ने समय रहेको छ। जस्तै तपाईहरू नोकरी गर्ने व्यक्ति हुनुहुन्छ, सामाजिक क्षेत्रमा तपाईहरू काम गर्ने व्यक्ति हुनुहुन्छ भने आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज व्यापारी वर्गका लागि पनि राम्रो समय हो। बन्द व्यापारलाई तपाईहरूले राम्रो तरिकाले अगाडि बढाउने प्रयास गर्नुहुनेछ। आज पूर्ण बेफाइदा हुने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले चिन्ता अलि कम भएको महसुस गर्नुहुनेछ। इष्टमित्र र सहयोगीले पनि तपाईहरूलाई मद्दत गर्न सक्छन् भन्ने खालको समय रहेको छ। हाँकेको ताकेको काममा तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। पूर्ण तपाईहरू डराइहाल्नुपर्ने, निराश भइहाल्नुपर्ने समय भने होइन। तपाईहरूले शत्रु पक्षको कुनै पनि क्रियाकलापका बारेमा बुझ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा उद्योगी व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा तपाईहरू वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम गर्ने व्यक्ति हुनुहुन्छ भने खासै आत्तिनुपर्ने समय होइन। आज श्रमिक वर्गका लागि नराम्रो समय पनि भन्न मिल्दैन भने आज तपाईहरूले गरेको श्रमको उचित मूल्य प्राप्त गर्न सक्ने समय रहेको छ। अविवाहितहरूमा विपरीत लिङ्गीबाट साथ र सहयोग प्राप्त हुँदैन भन्ने खालको दिन होइन। आज तपाईहरूले चाहिँ एक अर्कालाई बुझ्न सक्ने समय पनि रहेको छ। साथीभाइ, बन्धु बान्धव आदिका कुनै पनि कामलाई तपाईहरूले सघाउनु पर्ने अथवा काम सिद्ध्याइदिनका लागि आफूले मद्दत गर्नुपर्ने अवस्था आउन सक्नेछ भने वर्चस्व स्थापना गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको चाहना बमोजिम कुनै पनि काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले हलुका धुवासे धुवासे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विशेष लाभ लिन सक्नुहुन्छ। तपाईहरूमा एक प्रकारको एनर्जी थपिन्छ भन्ने खालको समय पनि मान्न सकिन्छ। तपाईहरू शैक्षिक क्षेत्रलाई सुधार गर्न चाहनुहुन्छ, शिक्षा क्षेत्रमा तपाईहरू अब्बल बन्न चाहनुहुन्छ भने आजको दिन राम्रो हो। आफूले गर्ने मेहनतलाई भने तपाईहरूले 100% अलि मेहनत बढाएर अगाडि बढ्नुहोला। आजको दिनमा तपाईहरू घर गृहस्थमा काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा घर बाहिरका काममा खट्ने व्यक्ति हुनुहुन्छ भने पनि दुवैतिर सम्हाल्नुपर्ने अवस्था पनि आउन सक्ने समय तपाईहरूका लागि रहेको छ। पशु चौपाया दौपाया आदिप्रति तपाईहरूको प्रेम भाव रहन सक्ने सम्भावना रहेको छ। तपाईहरूले आजको दिनमा विशेष कृषि क्षेत्रबाट लाभ लिन सक्ने सम्भावना पनि रहेको छ। कृषक वर्गलाई राम्रो समय मान्न सकिन्छ। आज तपाईहरू प्रेमी प्रेमिकाका बीचका केही समस्याहरूलाई सुधार गर्न चाहनुहुन्छ, तपाईहरूको सम्बन्ध चिसिएको थियो भने त्यसलाई राम्रो बनाउन सक्ने समय पनि हो भन्न मिल्छ। दिन समग्रमा राम्रो हो, आफूले पनि राम्रै तरिकाले अगाडि बढ्नुहोला। शुभ रङ आजको ध्वासे रङ, शुभ अङ्क 6 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि मीन राशि, इष्टदेवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा नै चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि आज रहेको छ। यानि कि आज बिहानको 10:41 सम्म नवम भावमा रहेको चन्द्रमा ग्रहले त्यसपछि दशम भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा धार्मिक अथवा सांस्कृतिक क्रियाकलापमा तपाईहरूको दिलचस्पी रहन सक्ने समय रहेको छ भने आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूले हाँके टाकेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। दिनको सुरुवातमा चाहिँ घरिघरि तपाईहरूको मन विचलित हुन सक्ने सम्भावना पनि रहेको छ। हजुरहरूले पनि ठुलाबडाको साथ र सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। परोपकारी क्षेत्रमा तपाईहरू अगाडि बढ्न सक्ने समय रहेको छ भने समाजसेवा गर्दा भाग्य चम्किने कर्म सिद्धिको समय मान्न सकिनेछ। आज वैदेशिक क्षेत्रका कुनै पनि कामलाई सकाउनका लागि तपाईहरू तल्लीन हुन सक्ने समय रहेको छ, तर हडबड भने आजको दिनमा गर्न हुँदैन। घर परिवारबाट अलिक टाढा बस्नेका लागि शुभ संकेत देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दाखेरि घरिघरि घर परिवारका सदस्यहरूको यादले ज्यादा आफूलाई सताएको महसुस गर्नुहुनेछ। सामाजिक कामबाट प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ।
आजको दिनमा लगानी गरेर अगाडि बढ्ने विचार तपाईहरूमा आउनेछ। नयाँ नयाँ क्षेत्रहरूमा अघि बढ्ने सोच विचार तपाईहरूमा आउनेछ। आज रकमको लेनदेनका लागि नराम्रो समय हो भन्न मिल्दैन। तपाईहरूले कसैलाई दिएको रकम उठाउनका लागि आजको सुलभ राम्रो समय मान्न सकिन्छ। भनेको तपाईहरूले सुलभ तरिकाले पनि कुनै पनि वस्तुहरू प्राप्त गर्न सक्ने सम्भावना हो। आजको दिनमा कर्म क्षेत्रमा चन्द्रमाले प्रवेश गरेसँगै तपाईहरूले चाहिँ लाभ लिन सक्नुहुन्छ। कर्मप्रति इमान्दार र वफादार भनेर अगाडि बढ्न सक्नुहुनेछ। रोकिएको कामलाई अगाडि बढाउन सक्नुहुन्छ। रोकिएको काम सम्पादन गर्नका लागि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज दार्शनिक गतिविधिमा तपाईहरूको आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। दर्शन शास्त्रप्रति तपाईहरूको चासो रहन सक्छ भने आज तपाईहरूले आफूसँग भएको ज्ञानको सही सदुपयोग गर्न सक्नुहुनेछ। आफूले जानेका कुराहरू अरू समक्षमा राख्न सक्नुहुन्छ। आफ्ना मनका कुराहरू नजिकका मित्रहरू समक्षमा पोख्न सक्नुहुन्छ भन्ने समय रहेको छ भने सार्वजनिक हितका लागि गरिएको कामबाट सम्मान र पुण्य बढाउन सक्नुहुन्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। जे गरे पनि सफलता तपाईहरूको मुठीमा हो भन्दैमा फेरि ज्यादा हौसिहाल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ नयाँ नयाँ कुनै पनि कामको दायित्व थपेको महसुस गर्नुहुनेछ भनेको त्यस्ता दायित्वहरू थपिन सक्छ। विशेष तपाईहरूले चाहिँ आज आफूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने तपाईहरूमा विशेष ऊर्जा प्राप्ति हुन्छ र सम्भावित समस्या हुन सक्ने घटनाहरूबाट तपाईहरूले बचेर अघि बढ्न सक्नुहुनेछ। आजको दिनमा तपाईहरूले ज्यादा आत्तिन हुँदैन, सबैसँग घुलमिल भएर अघि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ भने आज तपाईहरूले चाहिँ विशेष घर परिवारका सदस्यहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। तपाईहरू जति पनि पठन पाठन आदिका क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरू जस्तै स्टुडेन्ट हुनुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले चाहिँ आफूमा कन्फिडेन्ट पावर बढेको महसुस गर्नुहुनेछ। आज तपाईहरू जति पनि आफूले चाहिँ खोज अनुसन्धान आदिमा अगाडि बढ्ने व्यक्ति हुनुहुन्छ, केही न केही चिज वस्तु प्राप्त गर्न सक्नुहुन्छ। नौला नौला वस्तुहरूप्रति तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने समय पनि रहेको छ भने दम्पति बीचको सम्बन्धलाई पनि आजको दिनमा अलि राम्रो बनाउने प्रयत्न तपाईहरूबाट हुन्छ। अलि तपाईहरू शान्त रहन सक्ने समय पनि रहेको छ। शुभ रङ आजको पहेँलो रङ, शुभ अङ्क 5 अङ्क, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ, इष्टदेवता कुलगुरु, कार्यसिद्धि मन्त्र ओम गुरवे नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्दछ त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि आत्तिनु पर्ने दिन होइन। दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:10 सम्म आठौं भावमा चन्द्रमा रहने, त्यसपछि नवम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज तपाईहरूमा केही न केही हिम्मत बढ्न सक्छ। जस्तो सुकै चुनौतीलाई चिर्दै पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। हुन त दिनको सुरुवातमा घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने सोच तपाईहरूमा आउँछ। तर तपाईहरूलाई दिन ढल्किँदै जाँदा आफूले जुन काममा हात लगाउनुहुन्छ त्यसबाट लाभ मिल्दैन भन्ने खालको दिन होइन। दिनको सुरुवातमा चाहिँ तपाईहरूले सोचे जस्तो अलि हुँदैन। तपाईहरूले चाहिँ भनेका कामहरूमा काहीँ न काहीँ समस्या पर्ने, काहीँ न काहीँ चुनौतीहरू ज्यादा आउने, काम रोकिने, अरूले तपाईहरूलाई बाधा पुर्याउने यस्तो समय बिहानतिर देखिएको छ र त्यसै तपाईहरूमा पनि अल्छीपनामा वृद्धि हुन सक्ने सम्भावना रहन्छ। आज मिश्रित फलदायी समय तपाईहरूका लागि देखिएको छ। बिहान नराम्रो, अलिकति बेलुकातिरको समयमा थोरै राम्रो। जस्तै बेलुकातिर तपाईहरूले हाँके ताकेका काम धन्दा आदिमा अगाडि बढ्दै गर्दा दोस्रो व्यक्तिको मद्दत पनि प्राप्त गर्न सक्नुहुनेछ। आजको दिनमा उदयकालमा आयु क्षेत्रमा रहेको चन्द्रमाका कारणले गर्दा रिस, राग र प्रतिशोधको भावनामा ज्यादा वृद्धि हुन सक्ने सम्भावना रहेको छ। कर्मप्रति निष्ठा राखेर अगाडि बढ्दा अन्त्यमा भने तपाईहरू सफल हुन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा सृजनात्मक कामबाट आत्मसन्तुष्टि प्राप्त हुन सक्ने समय पनि रहेको छ। दिन छिपिँदै जाँदा भाग्यबल वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा हाँके ताकेका काममा बेलुकातिर सफलता मिल्ने पनि भएका कारणले गर्दा तपाईहरूले आज घर परिवारका सदस्यहरूबाट पनि स्याबासी प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आज केही न केही जीवनमा उतार चढाव आए तापनि तपाईहरूले त्यतैप्रति मात्र ध्यान दिनु राम्रो हुँदैन। आज तपाईहरू व्यावहारिक बन्नुपर्ने हुन्छ भने आज व्यवसायको क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्नुहुनेछ। दम्पति बीचमा अलि उतार चढाव आउन सक्छ कि बिहानतिर, तर बेलुकातिर भने तपाईहरूको संयमता व्यवहारमा आउँछ र तपाईहरूलाई राम्रो हुन सक्छ। केही न केही तपाईहरूमा रिस राग बढिहाले तापनि तुरुन्त त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि बेलुकातिर देखिएको छ। आजको दिनमा तपाईहरूबाट टाढिएका व्यक्तिहरूले पनि पछुताउन सक्छन् भन्ने खालको समय रहेको छ। परोपकार र धार्मिक क्षेत्रमा बेलुकातिर तपाईहरूको पनि चासो रहन सक्छ। तपाईहरू पनि अलिकति केही न केही अरूको उद्धार गर्नुपर्छ भन्ने भावनाले अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले आफ्ना अनुयायीहरूका लागि केही न केही काम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि तनाव लिइरहनु पर्ने समय चाहिँ होइन। आजको दिनमा तपाईहरूले विशेष छर छिमेकी इष्टमित्रसँग घुलमिल भएर काम गर्न सक्ने सम्भावना पनि रहेको छ। हुन त आज तपाईहरू जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने अलि बिहानको समयमा चाहिँ होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरूले बोल्दाखेरि बिहान चाहिँ दोस्रो व्यक्ति अलिकति आफूबाट टाढिन पनि सक्छन्, यो कुरामा पनि ध्यान दिनुहोला। आज हल्का कालो कालो अथवा हल्का निलो अथवा हरियो यस्ता प्रकारका रङहरूको प्रयोग गरेर अघि बढ्दा तपाईहरूमा एनर्जी आउँछ। तपाईहरूमा चाहिँ केही न केही समस्याहरू पर्ने थियो, घटना दुर्घटना आदि हुने थियो भने पनि तपाईहरू जोगिन सक्नुहुनेछ। अरूले तपाईहरूलाई केही नराम्रो सोच्दै थिए भने पनि उनीहरूले तपाईहरूलाई देख्ने बित्तिकै राम्रो सोच्न बाध्य हुन सक्ने सम्भावना पनि रहन्छ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरूले आज कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने निकै शुभ समयको विचार गर्नुहोला, नभए फेरि समस्यामा पर्न सकिन्छ। केही सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने समय आज पनि हो। यो कुरामा ध्यान दिए राम्रो हुन्छ। विद्यार्थीलाई बिहानको समय त्यति उत्तम होइन। शुभ रङ कालो रङ रहनेछ। शुभ अङ्क 8 अङ्क, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह, इष्टदेवता कालभैरव। कार्यसिद्धि मन्त्र ओम कालभैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा आठौं भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 8:10 सम्म सातौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। त्यसपछि आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज बुधबार पनि रहेको छ। आजको दिनमा दिनको सुरुवातमा तपाईहरूको मन प्रफुल्ल रहनेछ। तपाईहरूले गर्दै भन्दै आइरहेका कामधन्दाबाट लाभ लिन सक्ने समय हो। बिहानैको समयमा तपाईहरूको शरीरमा ऊर्जा थपिन सक्छ। केही गर्नुपर्दछ, अल्छी गरेर बसेर हुँदैन भन्ने भाव तपाईहरूमा पलाउन सक्नेछ। तर बेलुकातिर भने फेरि तपाईहरूले सोचे भन्दा अलिक विपरीत समय तपाईहरूका लागि चल्नेछ। एक्कासी आफूमा केही परिवर्तन आएको महसुस गर्नुहुनेछ। आज हुँदै नभएका कुनै पनि आरोपहरू बेलुकातिर लाग्न सक्छ। आज तपाईहरूले चाहिँ आफूले सोच्दै नसोचेका कुनै पनि काममा खट्नुपर्ने, सोच्दै नसोचेका व्यक्तिहरूसँग भेटघाट हुन सक्ने, चिनजान हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। कतै यात्रामा निस्कनु छ भने बिहानैको समयलाई लिनुहोला, अनि मात्र तपाईहरूलाई अलि राम्रो हुन सक्छ। होइन अल्छी गरेर बस्नुहुन्छ, दिउँसोतिर बेलुकातिर तपाईहरू कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने यात्रा सफल नै हुँदैन भन्ने खालको दिन त होइन, तर कतै कठिन तपाईहरूलाई हुन सक्छ, अप्ठ्यारोमा आफू पर्न सकिन्छ। यो कुरामा ध्यान दिनुहोला। आजको दिनमा साथीभाइ, इष्टमित्र आदिले बिहानको समयमा तपाईहरूलाई मद्दत गर्नेछन्। तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दामा केही समस्याहरू पर्छ, तपाईहरूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्छ भने अरू चुप लागेर बस्छन् भन्ने खालको दिन होइन। आजको दिनमा तपाईहरूमा चाहिँ बेलुकातिर चिडचिडेपनामा वृद्धि हुन सक्छ भन्ने खालको समय रहेको छ। रिस, राग र आवेगमा केही वृद्धि हुन सक्ने सम्भावना रहेको छ। आजको दिनमा दिन ढल्किँदै जाँदा तपाईहरूको खिन्नता बोध आज अलि बढ्न सक्छ। बिहानैको समयमा चाहिँ तपाईहरूले चाहिँ आफूले वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले पनि लाभ भएको महसुस गर्नुहुन्छ। जस्तै तपाईहरूको व्यापार व्यवसायमा केही वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ। बेलुकातिर भने लाभ नै नहुने दिन त होइन, तर अलि धन बस्दैन कि आफूले कमायो अर्कोतिर फ्याट्ट खर्च भइहाल्छ कि यस्तो खालको समय पनि तपाईहरूका लागि रहनेछ।
आजको दिनमा घरायसी कामधन्दा आदिमा अथवा घरायसी कुनै पनि समस्याहरूमा बेलुकातिर तपाईहरू पर्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि दिनको सुरुवाती चरण राम्रो मान्न सकिन्छ। बिहानैको समयमा तपाईहरूलाई कसैले पनि हेप्न सक्दैनन् भन्ने खालको समय हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि बिहानतिर देखिएको छ। आजको दिनमा हौसला अरूले तपाईहरूलाई प्रदान गर्न सक्छन्, आफन्तबाट पनि केही न केही तपाईहरूलाई हौसला मिल्न सक्छ भन्ने समय रहेको छ। आज तपाईहरूले ज्यादा दुखी बनिरहनु राम्रो हुँदैन र एउटै कुरामा मात्र ज्यादा तपाईहरूले चाहिँ सोचाइ राखिरहनु, एउटै कुरालाई मात्र सोचिरहनु त्यति राम्रो तपाईहरूका लागि हुँदैन। आज पार्टनरसिपमा गरेको कारोबारले बिहानको समयमा तपाईहरूलाई घाटा नै लाउँछ भन्ने खालको दिन होइन, तर बेलुकाको समयमा भने घाटा लाउन पनि सक्छ। आजको दिनमा स्वास्थ्य तपाईहरूका लागि बिहानतिर ठिकठिकै रहनेछ, बेलुकातिर भने अलि तपाईहरूको शरीर झम्म भए जस्तो हुने, अलिकति ज्यादा तपाईहरूका चाहिँ शरीरमा दुखाइहरू उत्पन्न हुन सक्ने यस्तो अवस्था रहनेछ। आजको दिनमा हलुका गुलाबी रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुन सक्ने सम्भावना रहन्छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ, बिहानैको समयमा चाहिँ कतै केही एप्लाईहरू गर्नुहुन्छ भने पनि सामान्य राम्रो होला, तर आज दिन ढल्किँदै जाँदा नयाँ कामको थालनी गर्नु राम्रो हुँदैन। नयाँ चिजवस्तुहरू तपाईहरूले किन्नु, नयाँ चिजवस्तुहरू खरिद गर्नु त्यति राम्रो हुँदैन। एकछिन त खुसी मिल्ला, तर छिटै ती सामग्रीहरूले तपाईहरूलाई धोका दिन सक्ने सम्भावना रहनेछ। विद्यार्थी वर्गलाई बिहानको समय राम्रो हो। बिहान तपाईहरूमा पनि केही जोसपनमा वृद्धि हुनेछ। बेलुकातिर भने तपाईहरूले सोचे जस्तो पनि अलि हुँदैन। शुभ रङ आजको गुलाबी, शुभ अङ्क 7 अङ्क, शुभ दिशा पश्चिम, सहयोगी राशि मेष, इष्टदेवता शिव पार्वती, कार्यसिद्धि मन्त्र ओम उमा महेश्वराभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय। आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा रहेको चन्द्रमा ग्रह दिन ढल्किँदै जाँदा सातौं भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:41 सम्म छैटौं भावमा चन्द्रमा रहने, त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले काम गर्दै जाँदा केही चुनौतीहरू देखा पर्न सक्छ, तर आत्तिन हुँदैन। तपाईहरुले लाभ चाहिँ अवश्य पनि लिन सक्ने सम्भावना चाहिँ रहन्छ, किनभने तपाईहरुले अल्छी गरेर बस्ने दिन आज होइन। आफू जोसिलो, हँसिलो, खुसिलो भनेर अगाडि बढ्नुहोला। तपाईहरुले गर्नै पर्ने काममा बेलैमा खट्ने प्रयत्न गर्नुहोला। आज हुन त केही परीक्षणका रूपमा पनि तपाईहरुको दिन देखा परिरहेको अवस्था छ। कसैले तपाईहरुको परीक्षा लिन सक्छन्, जानी जानी पनि तपाईहरुको मन अरूले चोर्न सक्छन् भन्ने खालको समय रहेको छ। भोगविलास र सुख सुविधा बढाउने कुनै पनि सामग्रीहरूको किनमेलमा तपाईहरुको ध्यान जान सक्छ। नयाँ नयाँ चिजवस्तुहरू खरिद गर्ने, नयाँ नयाँ चिजवस्तुहरू किन्ने विचार तपाईहरुमा आउन सक्ने सम्भावना रहन्छ। प्रेम प्रसङ्ग र दाम्पत्य सम्बन्धमा देखिएका चिसापनलाई तपाईहरुले सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरुमा जस्तै प्रेमी प्रेमिका हुनुहुन्छ भने आत्तिनुपर्ने समय तपाईहरुका लागि होइन। विपरीत लिङ्गीप्रति आकर्षण बन्न सक्ने सम्भावना रहेको छ। भोग विलासमा तिर्सना जाग्न सक्ने सम्भावना रहेको छ। आज ज्यादा तपाईहरुले चाहिँ अलिकति वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले चाहिँ मेहनत गर्नुपर्ने अवस्था आउन सक्छ। तपाईहरुलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन त होइन, तर ज्यादा आफूले काम गर्नुपर्ने अवस्थाहरू रहन सक्छ। जस्तै तपाईहरु पहिलेदेखि काममा खट्दै हुनुहुन्छ भने यस्तो फल मिल्छ। होइन तपाईहरुले छुट्टी मनाउँदै हुनुहुन्छ, जस्तै कुनै कुनै ठाउँ अनुसार यो प्रभाव, ठाउँ अनुसार यो फरक पनि तपाईहरुलाई फल मिल्न पनि सक्दछ। तपाईहरुले अलिकति आफू कामभन्दा बाहिर रहनु भएको छ भने चाहिँ दिमाग चाहिँ खाली रहँदैन भन्ने खालको दिन हो। ज्यादा दिमागमा सोचाइ चाहिँ तपाईहरुको पनि आउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा बिना पत्तामा झैझगडा र किचलोमा पर्नु राम्रो हुँदैन। बिहानको समय त्यस्तो छ। आज तर्क वितर्क बहस र विवादमा नअल्मलिएको नै जाति हुनेछ। आज त्यस्ता खराब कपटी व्यक्तिहरूबाट अलि दूर बसेर आफूले काम गर्दा राम्रो हुनेछ। खराब व्यक्तिहरूले चाहिँ बिगार्ने प्रयत्न गर्छन्, तर पनि तपाईहरूलाई बिगार्न भने सक्दैनन्। आज मुद्दा मामिला झै झगडा आदिबाट अलि दूर रहँदा राम्रो। पहिलेदेखि त्यस्तै समस्यामा पर्नु भएको छ भने फाइदा पनि हुन सक्छ। फेरि आजको दिनमा तपाईहरुको चाहिँ कुनै न कुनै नबनेका कामहरू बन्न सक्छ। पाचन प्रणाली र नशा सम्बन्धी कुनै पनि रोग थियो भने तपाईहरुले केही उपाय गर्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहन्छ र दिन चाहिँ अलि मजबुत पनि हो भन्न मिल्छ। आजको दिनमा तपाईहरुले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरुको शरीरमा ऊर्जा थपिन्छ, अझै केही काम गर्नुपर्छ भन्ने विचार तपाईहरुमा आउन सक्ने सम्भावना रहनेछ। आजको दिनमा तपाईहरुका रोकिएका कामहरूलाई अगाडि बढाउन चाहे धेरै राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरु जति पनि आफूले चाहिँ कर्मचारी वर्ग भएर काम गर्दै हुनुहुन्छ, जस्तै राजनीतिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने पनि आजको समय पनि तपाईहरुका लागि नराम्रो हो भन्न मिल्दैन। तपाईहरु समाजमा अलिकति अगुवा बनेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने समय रहेको छ। तपाईहरुले शिक्षा क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गले आज पठन पाठनमा आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरु अलि मेहनती हुनुभएको छ भने सफल पनि बन्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले उचित समयमा खानपान पनि प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा हुन त खानपानमा स्वाद पनि ज्यादा खोजिन्छ भन्ने खालको दिन पनि तपाईहरुका लागि हो। प्रेमी प्रेमिकालाई राम्रो समय मान्न सकिन्छ। शुभ रङ हलुका सेतो रङ, शुभ दिशा आजको दक्षिण दिशा, शुभ अङ्क 6 अङ्क। सहयोगी राशि वृश्चिक, इष्ट देवता भगवान शंकर। कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:41 सम्म पाँचौं भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौं भावमा प्रवेश गर्दैछन्। आज बुधबार पनि रहेको छ। आज बौद्धिक क्षेत्रबाट तपाईहरुलाई लाभ मिल्न सक्छ। जस्तै बलभन्दा पनि ज्यादा दिमागको प्रयोग गर्ने व्यक्तिहरूका लागि नराम्रो समय होइन। बिहानको समय अझ उत्कृष्ट तपाईहरुका लागि रहेको छ। तपाईहरुले गर्दै भन्दै आइरहेका काम धन्दाबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि हो। सकारात्मक चिन्तन आफूले राख्नुपर्छ। व्यावहारिक सोचको विकास तपाईहरुमा हुन सक्छ। अलिकति ज्यादा आफूले चाहिँ व्यवहारमा परिपक्व भएर अगाडि बढ्दा राम्रो हुनेछ। क्रोध र रिस राग आदिमा नियन्त्रण गरे तपाईहरुलाई राम्रो हुन्छ। यसरी नियन्त्रण गरेर अघि बढ्नु नै तपाईहरुका लागि बुद्धिमानी हुनेछ। घरिघरि हुन त निराशा र वैराग्यका भाव मडारिन सक्ने सम्भावना रहेको छ। ज्यादा लामो समयसम्म एउटै कुरामा तपाईहरु लागि पर्ने, सोचिरहने यस्तो अवस्था तपाईहरुका लागि आउन सक्नेछ। आज अशान्ति र अराजकताका केही समाचारहरू सुन्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। यस्ता अराजक व्यक्तिहरूसँगको सङ्गत गर्नुभन्दा आफू अलि दूर रहेर काम गर्नु नै तपाईहरुका लागि बेस हुनेछ। आज अभिभावक वर्गले सन्तति वर्गबाट विशेष लाभ लिन सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब सन्तति वर्गले तपाईहरुको सम्मान गर्न सक्छन् भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष बौद्धिक र चिन्तनमूलक क्रियाकलापमा अगाडि बढ्नु नै शुभ हुनु हो। जस्तै तपाईहरु प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित तपाईहरुले चाहिँ कुनै पनि काम स्वदेशमै बसेर गर्दै हुनुहुन्छ भने पनि तपाईहरुका लागि खासै खराब समय चाहिँ होइन। तर आजको दिनमा घरिघरि तपाईहरुमा चिन्ता पनि बढ्न सक्छ कि बेलुकातिर चाहिँ तपाईहरुले पराक्रम बढेको त महसुस गर्नुहुन्छ, तर त्यसको सही सदुपयोग आफूले गर्न सकिँदैन कि भन्ने यस्तो खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ व्यवसायी वर्ग हुनुहुन्छ भने व्यक्तिगत व्यवसायबाट लाभ लिन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरुले आफैले एकल कुनै पनि व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन। आजको दिनमा मुखमा पकड भएको दिन तपाईहरुका लागि रहन चाहिँ रहेको छ, तर राम्रो बोल्ने प्रयत्न गर्नु तपाईहरुका लागि शुभ हुनेछ। आजको दिनमा तपाईहरुले विशेष खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। आज तपाईहरु अलि रमाउन सक्ने सम्भावना पनि रहेको छ। आजको दिनमा तपाईहरुले सही समयको सदुपयोग गर्न सक्ने समय पनि यस्तो खालको देखिएको छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, तपाईहरुले नजिकका मित्रहरूलाई केही सहयोग गर्नुपर्ने, आर्थिक रकम कसैले माग्न सक्ने तपाईहरुसँग यस्तो अवस्था रहनेछ र खर्च वर्चमा पनि केही वृद्धि हुन सक्ने सम्भावना पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा ज्ञान प्राप्तिका लागि केही प्रयास गर्नु तपाईहरुका लागि उचित हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ समय समय अनुसार आफ्ना काममा अगाडि बढ्नुपर्छ, बुझेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हलुका निलो वा हरियो रङको प्रयोग तपाईहरुले पनि गर्न सक्नुहुनेछ। यसरी अघि बढ्दाखेरि तपाईहरुको शरीरमा एनर्जी थपिन्छ, केही न केही ऊर्जा प्राप्ति हुन्छ। तपाईहरुले चाहिँ आफ्नो रक्षाका लागि, अरूको रक्षाका लागि र अरूको संरक्षणका लागि विशेष खट्न सक्नुहुन्छ। गरिब गुरुबा दीन दुखी असहायमाथि तपाईहरुको दया भाव रहन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले मनमुटावबाट अलि टाढा रहनुपर्छ है भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरुले चाहिँ विशेष आफ्ना छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ भने आफूले अलि मेहनत ज्यादा गर्नुहोला, लाभ चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। शुभ रङ आजको हलुका निलो वा हरियो रङ, शुभ अङ्क 1 अङ्क, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्टदेवता सरस्वती माता, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 10:41 सम्म चतुर्थ भावमा चन्द्रमा रहने, त्यसपछि पाँचौं भावमा चन्द्रमा रहने दिन हो। आज बुधबार पनि रहेको छ। आज दिनको सुरुवातमा मन खिन्न भए तापनि आत्तिन हुँदैन। दिन ढल्किँदै जाँदा समय सुधारोन्मुख रहनेछ र बिहानैको समयमा तपाईहरुलाई कसैले धोका दिएका थिए भने दिन ढल्किँदै जाँदा बेलुकातिर अरूले तपाईहरुलाई साथ दिन्छन् भन्ने खालको समय रहेको छ र तपाईहरु अझ मजबुत बन्न सक्नुहुन्छ भन्ने खालको दिन तपाईहरुका लागि देखिएको छ। आजको दिनमा पारिवारिक वातावरण सुमधुर तपाईहरुले बनाउन सक्नुहुनेछ। हुन त बिहानैको समयमा तपाईहरुले सोचे जस्तो र यो भने जस्तो पनि अलि हुँदैन। बिहानै चाहिँ अल्छीपनामा वृद्धि हुन सक्ने, कोही व्यक्तिहरूसँग छस्सा आफू बाज्न पो पुगिन्छ कि अथवा कतै तपाईहरुले राम्रै कुरा भने तापनि अरूले चाहिँ नराम्रो सुनिदिन्छन् कि विवादमा आफू पर्न सकिन्छ कि भन्ने खालको समय पनि हो। भलो जब चिताइन्छ तब नै कोही शत्रुहरू पनि बन्न सक्छन् कि भन्ने समय पनि रहेको छ। कुभलो चिताउने कुरो पनि भएन, तपाईहरुले सबैको उद्धार गर्ने प्रयत्न गर्नै पर्छ। समाजमा तपाईको बुद्धिको प्रशंसा हुन सक्छ भन्ने खालको समय रहेको छ। आज पैसाको मामलामा खासै फरक पर्ने दिन तपाईहरुका लागि होइन। बौद्धिक र सृजनात्मक काममा सफलता मिल्न सक्ने सम्भावना रहेको छ। लेखन, सम्पादन, प्रकाशन, ज्ञान, गुण आदिका क्षेत्रमा तपाईहरुको सक्रियता बढ्न सक्छ। त्यस्ता क्षेत्रहरूमा अगाडि बढ्ने महानुभावहरूलाई राम्रो पनि हुन सक्छ। जस्तै बेलुकातिर तपाईहरुले सफलता प्राप्त गर्न सक्नुहुनेछ। ज्ञान, बुद्धि र विवेकलाई सही प्रयोग गर्न सके तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आज बेलुकी पख दार्शनिक र आध्यात्मिक विषयवस्तुको आकर्षण तपाईहरुमा बढ्न सक्ने सम्भावना रहनेछ। आजको दिनमा विशेष शत्रु पक्षसँग तपाईहरुले अलि बच्नुपर्छ। बिहानतिर शत्रुहरूले तपाईहरुलाई अलि दखल पुर्याउँछन् कि भन्ने खालको समय पनि रहेको छ। बिहानैको समयमा त तपाईहरुसँग नयाँ नयाँ व्यक्तिहरू मित्रता गाँच्दै आउँछन् भने अलि स्वार्थी व्यक्तिहरू आएका हुन्छन् कि यसमा भने तपाईहरुले आज पनि विचार पुर्याउनै पर्ने हुन्छ। तर दिन ढल्किँदै जाँदा तपाईहरुले धेरै आत्तिहाल्न पनि हुँदैन र तपाईहरुका कामहरू बन्न सक्छ भन्ने खालको अवस्था पनि हुन्छ। जस्तै वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामहरू अड्किरहेको छ, कामहरू बनिरहेको छैन भने यसमा केही सुधार आउन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले परिवारसँग घुलमिल हुने प्रयत्न गर्नुहोला। बिहानैको समयमा तपाईहरुले चोटपटक आदिमा पर्न सक्ने सम्भावना आज पनि रहेको छ। तपाईहरुले गाडी हाँक्दा, बाटो काट्दा निकै सचेत र सतर्क भएर अघि बढ्नुपर्छ अनि तपाईहरुलाई राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। आज सन्तति, भाइ बहिनी आदिका समस्यालाई तपाईहरुले हल गर्न सक्ने सम्भावना रहेको छ। जस्तै उनीहरूको समस्यालाई लिएर तपाईहरुले चिन्ता लिनु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरुको बिहानको समयमा पाचन प्रणालीमा केही समस्याहरू नआउला भन्न सकिन्न। खानपानमा तपाईहरुले आज पनि निकै ध्यान दिनुहोला। आजको दिनमा तपाईहरुले हल्का रातो रातो वा पहेँलो पहेँलो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरुका इप्सित कामनाहरू परिपूर्ण हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले डुबेको धन उकास्नका लागि मेहनत गर्नुपर्ने, प्रयास गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरुले चाहिँ आफूले केही नयाँ नयाँ सोच विचारहरू आएको महसुस गर्नुहुनेछ। हुन त नयाँ कामको थालनी गर्नु बिहानको समयमा तपाईहरुलाई त्यति राम्रो चाहिँ हुँदैन। आज पुरानै काममा भने तपाईहरु सफल हुन सक्नुहुनेछ। विद्यार्थीवर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। शुभ रङ आजको रातो वा पहेँलो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर, सहयोगी राशि मकर, इष्टदेवता भगवती दुर्गा, कार्यसिद्धि मन्त्र ओम भगवत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तर दिन ढल्किँदै जाँदा आज चतुर्थ भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:41 तृतीय भावमा रहेको चन्द्रमाले त्यसपछि चतुर्थ भावमा प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज समय तपाईहरुको पक्षमा बिहानतिर देखिएको छ। आज बेलुकातिर भने तपाईहरुमा रिस, राग र चिडचिडेपनामा वृद्धि हुन सक्छ। बिहानैको समयमा तपाईहरुलाई शुभ समाचारहरू पनि प्राप्त हुन सक्छ। आजको दिनमा तपाईहरुले हाँके ताकेका कामधन्दाबाट लाभ लिनु छ भने बिहानै कामधन्दा आदिमा अगाडि बढिहाल्नु तपाईहरुका लागि राम्रो हुनेछ। बेलैमा काममा निस्कनु भएको छ भने दिनभरि पनि तपाईहरुलाई नराम्रो नहोला, नभए दिन ढल्किँदै जाँदा त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्छ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा आफू पर्न सकिन्छ। आज बिहानको समयमा सामाजिक र परोपकारका क्षेत्रमा खर्ता तपाईहरुलाई राम्रो हुन सक्छ। तपाईहरु सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा समय तपाईहरुको पक्षमा हो। तपाईहरुले ज्यादा आत्तिहाल्नुपर्ने अवस्था चाहिँ होइन। आजको दिनमा तपाईहरुमा जोसिलोपनमा वृद्धि हुन सक्छ। जस्तै प्रवासमा हुनुहुन्छ, तपाईहरु घर परिवारका सदस्यहरूबाट अलि दूरमा हुनुहुन्छ भने पनि तपाईहरुमा जोसिलोपनामा चाहिँ वृद्धि हुनेछ। यात्राको सम्भावना हो। तपाईहरु व्यवहारिक बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज बिहान सामाजिक र परोपकारका क्षेत्रमा खर्ता तपाईहरुलाई राम्रो हुन्छ। मन आनन्द प्राप्तिका लागि केही न केही आकर्षित हुन सक्छ भन्ने खालको समय रहेको छ। आज पारिवारिक तपाईहरुले परिवारका खुसीका सदस्य का चाहिँ कुनै पनि खुसीका वातावरणहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। भन्नुको मतलब घर परिवारका सदस्यहरूका खुसीका वातावरणमा तपाईहरु पनि रमझममा रमाउन सक्ने सम्भावना रहन्छ। आजको दिनमा खर्च वर्षमा भने कन्ट्रोल गर्नुपर्छ। बिहानै त खुसी मिल्ला, तर त्यही खुसी बेलुकातिर अलि मुर्झाउन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज ज्यादा खेल क्षेत्रमा तपाईहरुको रुचि बढ्न सक्ने सम्भावना रहेको छ। आजको दिनमा तपाईहरुले चाहिँ सुख सुविधाका सम्पूर्ण सामग्रीहरूको जोहो गर्न सक्ने सम्भावना रहेको छ। हुन त दिन ढल्किँदै जाँदा नयाँ कामको थालनी चाहिँ आज तपाईहरुले पनि नगरेको राम्रो हुन्छ। बेलुकातिर नयाँ कामको थालनी गर्नतिर लाग्नुभयो भने तपाईहरुले चाहे जस्तो अलि हुँदैन लाभ भन्ने खालको अवस्था रहनेछ। आज तपाईहरुले चाहिँ आफूले विशेष खाँदाखेरि, हिँड्दाखेरि, कोही व्यक्तिहरूसँग बोल्दाखेरि अलि विचार पुर्याउनुपर्छ बेलुकातिर। बिहानको समयमा भने छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो समय मान्न सकिन्छ। बिहान सूर्यकालीन समयमा नै कतै अध्ययनका लागि निक्लँदै हुनुहुन्छ, केही आफूले अब चाहिँ गर्नुपर्छ भन्ने भाव राखेर अगाडि बढ्दै हुनुहुन्छ भने बिहानको समय तपाईहरुका लागि सर्वोत्कृष्ट मान्न सकिन्छ। आजको दिनमा तपाईहरुले बेलुकातिर चोटपटकबाट बच्नुपर्छ। धेरै धारिला हात हतियार आदिको प्रयोग गर्दै गर्दा आफूले होस पुर्याउनुपर्छ है भन्ने खालको समय पनि बेलुकातिर देखिएको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरू गर्नुहुन्छ, जस्तै विदेशमा रहेर कामहरू गर्नुहुन्छ भने आज काम नै गर्नेहरूका लागि त नराम्रो होइन। जस्तै काममै खर्दै हुनुहुन्छ भने होइन, तपाईहरू त्यसै त्यसै फजुलको समय व्यतीत गर्दै हुनुहुन्छ भने तपाईहरूमा नकारात्मक कुराहरू खेल्न सक्ने, अलिकति तपाईहरूमा चाहिँ दिमागले काम नगरे यस्तो भयो यस्तो हुने, यस्तो अवस्था तपाईहरूका लागि रहनेछ।
आजको दिनमा तपाईहरू दम्पति बीचमा पनि बेलुकातिर अलिक कता कता खटपट उत्पन्न हुन सक्छ कि भन्ने खालको समय पनि देखिएको छ। धैर्यवान बन्नुहोला, दिन मध्यम फलदायी रहनेछ। शुभ रङ गाढा निलो, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि धनु, इष्ट देवता श्री गणेश भगवान। कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा प्रवेश गर्ने दिन हो। यानि कि आज बिहानको 10:41 सम्म द्वितीय भावमा चन्द्रमा रहने, त्यसपछि तृतीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। अन्य ग्रहको प्रभाव हेर्दा आज तपाईहरूले व्यावहारिक कठिनाईको सामना गर्नुपर्ने अवस्था पूर्ण रूपमा होइन। सामान्य कठिनता आइहाले तापनि त्यस्ता समस्याहरूको हल गर्न सक्नुहुन्छ। आफैले चाहिँ अरूलाई प्रभावित बनाएर काम गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मेवा मिष्ठान्न आदि खाने वातावरण तपाईहरूका लागि मिल्न सक्ने सम्भावना रहन्छ। आज खानपानको समयलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। सामाजिक कामको दायित्व तपाईहरूमा थपिन सक्छ। सामाजिक क्षेत्रमा तपाईहरू चाहिँ अलिकति जमेर लाग्नुपर्ने हुन्छ अनि राम्रो हुनेछ। वित्तीय क्षेत्र र व्यापारिक लगानीका लागि तपाईहरूले गरेका कामधन्दाबाट लाभ लिन सक्नुहुनेछ। उचित समयमा उचित प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। उचित लाभ तपाईहरूलाई मिल्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। कृषि, वन र माटोसँग सम्बन्धित तपाईहरूले कुनै पनि कारोबार गर्दै हुनुहुन्छ, जस्तै कुनै पनि व्यवसाय आज पनि गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि नराम्रो समय होइन, अलिकति भए पनि अब समय सुधारोन्मुख तपाईहरूले मान्न सक्नुहुनेछ। आजको दिनमा धन प्राप्तिका लागि केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। भाइ बहिनी र सन्ततिका तर्फबाट तपाईहरूलाई खुसीका केही खबरहरू प्राप्त हुन सक्छ। खुसीका समाचारहरू तपाईहरूले सुन्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विशिष्ट व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बन्न सक्छ। विशिष्ट व्यक्तिहरूलाई तपाईहरूले प्रभावित बनाएर आफ्नो काम बनाउन सक्नुहुन्छ। आज सबैसँग सरसल्लाह लिएर काम गर्नु राम्रो हुनेछ। आज धेरै ठुल्ठुलो आशा राखिहाल्नु पनि त्यति राम्रो चाहिँ हुँदैन। आजको दिनमा सामाजिक सद्भाव कायम राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। परोपकार र दान पुण्यका क्षेत्रमा तपाईहरूको ध्यान मन जान सक्छ। तपाईहरूले दान पुण्य नै नगर्ने खालको दिन चाहिँ होइन। आजको दिनमा तपाईहरूले विशेष विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि केही नयाँ नयाँ खोजमा तपाईहरू अगाडि बढ्ने विचारमा चाहिँ सक्रिय रहन सक्नुहुनेछ। अब चाहिँ तपाईहरूमा पनि केही न केही जोस र जाँगरमा वृद्धि हुन सक्छ। आफूले चाहिँ अरूको देखेर पनि केही सिक्नुपर्ने अवस्था आउन सक्ने सम्भावना रहनेछ। चित्त नबुझेका आफ्ना कुनै पनि कुराहरू अभिभावक समक्षमा तपाईहरूले राख्न सक्नुहुन्छ। स्पष्ट वक्ता भएर तपाईहरू निक्लन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ र तपाईहरूको बोलीको पनि प्रभाव रहन्छ। तर बोल्दा चाहिँ अलिक टुङ्गोको तपाईहरूले बोली बोल्नुपर्ने हुन्छ। बोल्न पाए भन्दैमा जता पायो त्यतै, जस्तो पायो त्यस्तै तथ्य बेगर बोल्नु चाहिँ राम्रो हुँदैन। आजको दिनमा तपाईहरूको भावनाको कदर गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले जति पनि प्रवास क्षेत्रसँग सम्बन्धित काम गर्ने व्यक्ति हुनुहुन्छ अथवा तपाईहरू कोही विदेशमा रहेर काम गर्ने व्यक्ति हुनुहुन्छ, कुनै कुनै ठाउँ अनुसार तपाईहरूले चाहिँ आफ्ना साथीभाइ आदिलाई चाहिँ आफूतिर आकर्षित गर्न प्रयास गर्नुहुन्छ भने राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू व्यावहारिक बन्न सक्ने समय भएका कारणले गर्दा तपाईहरूको व्यापार नै बिग्रन्छ, व्यवहार नै बिग्रन्छ भन्ने खालको दिन चाहिँ होइन। आजको दिनमा घिउ कलरको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका कामनाहरू परिपूर्ण हुन सक्छ। तपाईहरूले आजको दिनमा आफूमा अलिक कन्फिडेन्ट पावर बढेको महसुस पनि गर्न सक्नुहुन्छ। भुलक्कड बानीमा केही न केही न्यूनीकरण हुन सक्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा साहित्यतर्फ तपाईहरूको रुचि बढ्न सक्छ कि भन्ने खालको दिन पनि हो भने खेतीबाली आदिमा रुचि रहने महानुभावहरूका लागि पनि नराम्रो समय भन्न मिल्दैन। तपाईहरूले गरेको मेहनत अनुसार लाभ अवश्य पनि मिल्नेछ। शुभ रङ आजको घिउ कलरको, शुभ अङ्क 2 अङ्क, शुभ दिशा दक्षिण, सहयोगी राशि वृश्चिक, इष्ट देवता लक्ष्मी माता, कार्यसिद्धि मन्त्र ओम गृह लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
क्याप्रिकन मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने भए पनि दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबारी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज बिहानको 10:41 सम्म तपाईहरुको आफ्नो राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज बुधबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले मन दोधार बनाइरहनु भन्दा पनि कुनै पनि एक निश्चित स्थानमा सक्रिय भएर तपाईहरु खटेर लागि पर्नु राम्रो हुनेछ। आजबाट तपाईहरुका पछाडि बसेर तपाईहरुका कुरा काट्ने व्यक्तिहरू अलिक चुप लाग्छन् कि अलिक कमजोर हुन्छन् कि भन्ने खालको समय हो। जस्तै कोही व्यक्तिहरूले तपाईहरुको उन्नति प्रगति देख्न नसकेर खेदो गरिरहेका छन्, तपाईहरुलाई चाहिँ दुःखमाथि झन दुःख थपिरहेका छन् भने ती व्यक्तिहरू आफैलाई घाटा लाग्छ, तपाईहरु फाइदामा जान सक्नुहुन्छ भन्ने खालको समय हो। पारिवारिक सहयोग तपाईहरुलाई मिल्न सक्छ, घर परिवारमा सद्भावना कायम रहन सक्छ भन्ने समय हो। मित्रवर्ग र बन्धुबान्धवले राम्रो सहयोग तपाईहरुलाई प्रदान गर्नेछन्। तपाईहरुका जो बन्धुबान्धवहरू छन् तपाईहरुलाई चाहिँ नराम्रो नै भइहाल्छ भन्ने खालको समय होइन। आजको दिनमा तपाईहरुले नयाँ नयाँ ठाउँमा यात्राका लागि योजनाहरू पनि बनाउन सक्ने सम्भावना रहनेछ। आज डुब्न लागेको धन फिर्ता ल्याउनका लागि चालिएको प्रयासमा सफलता मिल्नेछ। लामो समयदेखि रोकिएको काम बन्न सक्छ। जस्तै तपाईहरुले पनि कामहरू गर्दै जाँदाखेरि कामहरू अड्किएको थियो, त्यो काम बनिरहेको छैन, धेरै ढिलासुस्ती भइसकेको छ भने पनि आजदेखि तपाईहरुले त्यसप्रति अलि चासो दिन सक्नुहुन्छ कि भन्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूमा केही न केही सुधार आउन सक्छ। तपाईहरुको जीवनमा कसैले खेलवाड गर्ने प्रयत्न पनि गर्न सक्छन्, तर उनीहरू आफै नै लज्जित हुन्छन् भन्ने खालको समय रहेको छ। आर्थिक पक्षलाई सुधार गर्नु तपाईहरुका लागि धेरै राम्रो हुनेछ। तपाईहरुको शरीरमा एनर्जी थपिन सक्छ। आजको दिनमा तपाईहरुले चाहिँ काम गर्दै जाँदा अलिक खुसी महसुस पनि गर्न सक्नुहुन्छ भन्ने समय पनि रहेको छ भने नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्छ, नयाँ कामहरूको सुरुवात हुन सक्ने, नयाँ चिजवस्तुहरू जोड्न सक्ने यस्तो समय पनि तपाईहरुका लागि रहनेछ। भले ही तपाईहरुलाई आफूले सोचे जस्तो अलि प्रवास क्षेत्रमा नहोला, तर पनि तपाईहरु खुसी रहन सक्नुहुन्छ, तपाईहरु पूर्ण दुखी बनिरहन सक्नुहुन्न भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले जे गरे पनि आफ्नै पाखुरी र मस्तिष्क खियाउँदा धेरै राम्रो हुनेछ। आज आफैले दिमाग लगाएर काम गर्नुपर्छ। हुन त बेलुकातिर तपाईहरुको बोली बिक्न सक्छ। जहाँ तपाईहरुले जसलाई वचन दिनुहुन्छ ती वचनहरू पुरा गर्नका लागि तपाईहरु दौडधुप गर्नुपर्ने अवस्था आउन सक्नेछ। आज तपाईहरुले विशेष आर्थिक पक्षमा भएको मन्दीलाई न्यूनीकरण गर्नका लागि केही उपाय सोच्न सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ, कर्मचारी वर्ग हुनुहुन्छ, आज तपाईहरु यस्तो क्षेत्रमा हुनुहुन्छ भने लाभ लिन सक्नुहुनेछ। अलि तपाईहरुले विश्वास गरेर अगाडि बढ्नुपर्ने हुन्छ। पुराना इष्टमित्रलाई भने अविश्वास गरिरहन पर्दैन, विश्वास गरे हुन्छ। आजको दिनमा तपाईहरुले सिन्दुरे रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढे विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरुलाई राम्रो हुन्छ। सम्भावित हुन सक्ने घटना दुर्घटना आदिबाट तपाई बच्न सक्ने सम्भावना रहनेछ। तपाईहरुले चाहिँ आजको दिनमा संयमी र अनुशासित चाहिँ हुनैपर्छ। ज्यादा उच्छृङ्खल बन्नु तपाईहरुका लागि राम्रो हुँदैन। आजको दिनमा तपाईहरुले चाहिँ आफ्नै हक हितका लागि तपाईहरु लड्न सक्ने सम्भावना रहेको छ। आज तपाईहरुले चाहिँ अरूसँग हार गुहार माग्नुपर्ने, अरूसँग मद्दत माग्नुपर्ने समय पनि रहेको छ। नआत्तिनुहोला। आज प्रेमी प्रेमिकालाई पनि नराम्रो समय होइन, प्रेम सम्बन्धलाई पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज शुभ रङ सिन्दुरे, शुभ अङ्क 9 अङ्क, शुभ दिशा पूर्व। सहयोगी राशि कुम्भ, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे पनि आज आत्तिन पर्दैन। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नै राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज बिहानको 10:41 सम्म 12औं भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईहरुको आफ्नो राशिमा प्रवेश गर्ने दिन हो।
आज अन्य ग्रहको प्रभाव हेर्दाखेरि बुधबार पनि रहेको छ। विशेष तपाईहरूले हाँके ताकेका काम धन्दाबाट बेलुकातिर लाभ लिन सक्नुहुन्छ, तर बिहानको समयमा भने कता कता आफूलाई के नभए जस्तो लाग्न सक्ने, के नपुगे जस्तो लाग्न सक्ने, त्यसै त्यसै आफ्नो चाहिँ मेहनत नपुगेको भान तपाईहरूलाई हुन सक्ने यस्तो अवस्था तपाईहरूका लागि रहनेछ। तपाईहरूलाई असफल बनाउनका लागि धेरै व्यक्तिहरू हात धोएर लाग्न सक्ने सम्भावना रहेको छ। बिहानैको समयमा तपाईहरूले अलि बढी ज्यादा कुनै पनि काममा चासो दिनुपर्ने अवस्था आउने देखिएको छ र बिहानैको समयमा कतै जान्दै नजानेका काममा अगाडि बढ्दाखेरि चाहिँ तपाईहरूले सोचे जस्तो अलि हुँदैन भन्ने समय रहेको छ। आफूले अरूलाई सम्झाउनु पर्ने अवस्था आउन सक्नेछ। हुन त दिन ढल्किँदै जाँदा बेलुकातिर भने तपाईहरू हिम्मत गरेर कुनै पनि काममा अगाडि बढ्दा लाभ लिनेमा पर्नुहुनेछ। मन भुलाउने उपायको खोजी गर्न सक्नुहुनेछ। बिहानको समयमा तनाव भइरहेको थियो भने बेलुकातिर अलि भए पनि तपाईहरूलाई राहत मिल्छ कि भन्ने समय रहेको छ। तपाईहरूका शत्रुहरू बिस्तारै पराजित हुन सक्छन् भन्ने समय हो। बिहानै चाहिँ हुँदैनन्, बिहानै चाहिँ तपाईहरूलाई जसरी हुन्छ लडाउने प्रयत्न गर्छन्, तर बेलुकातिर भने आफै लड्छन् भन्ने खालको समय रहेको छ। आज इष्टमित्रले पनि तपाईको प्रशंसा गर्न सक्ने सम्भावना रहन्छ, तपाईको खोजी गर्न सक्छन् भन्ने खालको समय पनि रहन्छ। परोपकारका क्षेत्रमा तपाईहरूको आकर्षण बन्न सक्छ, परोपकारी तपाईहरू बन्न सक्ने सम्भावना रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिरहँदा लाभ मिल्न सक्छ भन्ने खालको समय पनि रहेको छ। मनमा देखिएका निराशा र खिन्नताको समाप्ति हुनेछ। अब तपाईहरूलाई लाभ मिल्दै जान्छ। विभिन्न ठाउँमा यात्राको योजना बनाउन सक्नुहुनेछ। नयाँ नयाँ काम सुरु गर्ने विचार तपाईहरूमा आउन सक्छ, तर आज बिहानैको समयमा कुनै पनि नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि घाटा हुनु हो, यो कुरामा पनि ध्यान दिनुहोला। तर बेलुकातिर भने तपाईहरू सफल बन्न सक्नुहुन्छ, तपाईहरूलाई लाभ प्राप्ति हुन्छ, यस्तो समय पनि चल्नेछ। आज कतै घर घडेरी आदिमा लगानी गर्ने विचार पनि तपाईहरूमा आउन सक्छ, तर आजको दिनमा कुनै पनि नयाँ चिजवस्तुहरू किन्नु त्यति राम्रो हुँदैन। होइन इमर्जेन्सी तपाईहरू अगाडि बढ्नै छ भने बेलुकाको समयतिर तपाईहरूले चाहिँ आफूले अलिक शुभ समय विचार गरेर अगाडि बढ्न पनि सक्नुहुनेछ। ठुला बडा आदिको राय सल्लाह र सुझावलाई शिरोधार्य गर्नु नै विशेष तपाईहरूलाई राम्रो हुनु हो। जुवा तास सट्टाबाजी आदिबाट जोगिनु राम्रो हुनेछ। आज चिट्ठा आदिमा धेरै रुपियाँ पैसा खर्च गर्नतिर लाग्नुभयो भने पैसा खर्चै मात्रै हुन्छ, यो कुरामा तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा तपाईहरूले हलुका सेतो सेतो रङको प्रयोग गर्नुभयो भने विशेष राम्रो हुनेछ। तपाईहरूमा ऊर्जा प्राप्ति हुन्छ, आँट र हिम्मतमा अझ वृद्धि हुन्छ र तपाईहरूको पनि मन प्रसन्न बन्दै जान्छ, यस्तो अवस्था रहनेछ। तपाईहरूले आजको दिनमा सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने त्यति आफूले सोचे जस्तो नहोला। अब काममा नै आफू खट्न सकिँदैन, काम नै बन्दैन, तपाईहरूलाई चाहिँ नराम्रै हुन्छ भन्नुभन्दा पनि तपाईहरूलाई अलि ढिला सुस्ती होला, तर अन्तिममा चाहिँ राम्रो हुन सक्छ। जस्तै बेलुकातिरको समय चाहिँ तपाईहरूका लागि अलि बलवान, अलि राम्रो समय पनि देखिएको छ। आज मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरूको खर्च वर्चमा वृद्धि हुन सक्ने सम्भावना पनि रहेको छ। आज तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरूलाई चाहिँ राम्रो समय पनि मान्न सकिन्छ। शुभ रङ आजको सेतो, शुभ अङ्क 4 अङ्क, शुभ दिशा उत्तर। सहयोगी राशि मकर, इष्ट देवता धर्मराज, कार्यसिद्धि मन्त्र ओम धर्मराजाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि के कस्तो रहला, के गर्दा दिन शुभ हुन सक्ला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन भए पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज बुधबार पनि रहेको छ। आज बिहानको 10:41 सम्म 11औं भावमा, त्यसपछि 12औं भावमा चन्द्रमा रहने दिन हो। अन्य ग्रहको प्रभाव हेर्दा आज राजनीतिक प्रभाव तपाईहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। भन्नुको मतलब राजनीतिक क्षेत्रमा ज्यादा तपाईहरूको चासो रहन सक्ने सम्भावना बोकेको दिन हो।
वैराग्य र निराशाका भावना बेलुकातिर तपाईहरुमा सञ्चरण हुन सक्छ भन्ने खालको समय देखिएको छ। आजको दिनमा हेला होचो गरेर बोल्ने व्यक्तिहरूसँग तपाईहरुले धेरै सङ्गत गरिरहनु चाहिँ म भन्दिनँ। आज तपाईहरुलाई कसैले आरोप लगाइदिन सक्छन्। जो व्यक्तिहरू दुष्ट छन् ती व्यक्तिहरूले तपाईहरुलाई पनि दुष्टै देख्छन् र तपाईहरुलाई चाहिँ अलि नराम्रो स्थानमा फसाइदिन सक्छन्। यो कुरामा ध्यान दिनुहोला। आफूले बचेर काम गर्नुभयो भने राम्रो हुनेछ। बिहानैको समयमा चाहिँ तपाईहरुले सामाजिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ। समाजमा तपाईहरुले काम गरेर आफूले चाहिँ आफैलाई बनाउन सक्नुहुन्छ। भन्नुको मतलब तपाईहरुले आफूले चाहिँ साख कायम गर्न सक्नुहुन्छ, अरू समक्षमा आफूलाई तपाईहरुले चिनाउन सक्नुहुन्छ। यस्तो अवस्था रहन्छ, तर तपाईहरुले अरूको उद्धारको काम गर्नुपर्ने हुन्छ। प्राज्ञिक क्षेत्रबाट तपाईहरुले लाभ लिन सक्नुहुन्छ। आज विद्या बुद्धिको विकास तपाईहरुमा बिहानतिर हुन सक्छ। आज सन्तति पक्षका समस्याहरूलाई तपाईहरुले हल गर्न सक्ने समय पनि हो। हुन त बिहानको समयमा तपाईहरुलाई सन्तति वर्गबाट पनि केही साथ र सहयोग पनि मिल्ला, तर बेलुकातिर भने तपाईहरु फेरि निराश रहनुपर्ने अवस्था पनि नआउला भन्न सकिन्न। पशुपालन र कृषि व्यवसायका लागि सफलता प्राप्त हुन सक्ने अवस्था रहनेछ। तर्क, बहस र विवादमा तपाईहरु पर्न सक्नुहुनेछ। हुन त तर्क, बहस र विवादमा पनि तपाईहरु विजयी हुन सक्ने सम्भावना रहेको छ। धार्मिक गतिविधिमा तपाईहरु संलग्न रहनुपर्ने अवस्था आउन सक्छ। आज तपाईहरुले चाहिँ दर्शन र अध्यात्मतर्फ लाग्न सक्नुहुन्छ। कसैले प्रेरणा तपाईहरुलाई जस्तै उत्प्रेरणा जगाउन सक्छन्, तपाईहरुलाई प्रेरणा प्राप्त हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा भोग विलासका कुनै पनि सामग्रीहरू किन्ने यस्तो सोच विचार तपाईहरुमा आउन सक्छ। नयाँ नयाँ चिजवस्तुहरू जोड्ने विचार आउन सक्छ। यस्तो विचार आइरहँदा बिहानको समय त ठिकै हो, तर दिन ढल्किँदै जाँदा दिउँसोदेखि उता बेलुकातिर त्यस्ता सरसामानहरू किन्नतिर लाग्नु भयो भने ठगिन सकिन्छ, महँगोमा पर्न सकिन्छ अनि आफूले चाहिँ ज्यादा मोलतोल गर्नुपर्ने अनि ज्यादा विवाद पर्न सक्ने यस्तो अवस्था रहन्छ। अझ बेलुकातिर रिस, राग र चिडचिडेपनामा तपाईहरुमा वृद्धि हुन सक्छ। तपाईहरुले राम्रो गरौँ भन्नुहुन्छ, राम्रो सबैलाई सोचौँ भन्नुहुन्छ, तर तिनै व्यक्तिले तपाईहरुको खनी खोत्रो खन्न सक्छन्। यस्तो समय तपाईहरुका लागि बेलुकातिर देखिएको छ। आजको दिनमा तपाईहरु विद्यार्थी वर्गका लागि कुरा गर्ने हो भने बिहानको समय चाहिँ राम्रो हो। फेरि तपाईहरु खेल क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रलाई तपाईहरुले सफल बनाउन चाहनुहुन्छ भने बिहानतिर तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज खैरो रङको तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। ब्राउन कलर प्रयोग गरेर अगाडि बढ्नुभयो भने विशेष तपाईहरुलाई राम्रो हुन सक्छ। आज तपाईहरुले चाहिँ वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, जस्तै विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्दै हुनुहुन्छ भने बेलुकातिर निकै तपाईहरुले लाभ लिन सक्ने सम्भावना रहन्छ। तर खर्च वर्षमा पनि कन्ट्रोल गर्नुपर्छ। साथीभाइको लहै लहैमा मात्र आफू लागिन्छ र कमाएको धन ज्यादा खर्च हुन सक्छ कि यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। यो कुरामा ध्यान दिनुहोला। तपाईहरुले आज यात्रामा निस्कँदै हुनुहुन्छ भने बेलुकातिर होस पुर्याउनुपर्छ। बेलुकातिर तपाईहरुले धारिला हात हतियार आदिको प्रयोगमा अलिक सचेत रहनुपर्छ। चोट पटक नलाग्ला भन्न सकिन्न, बहुमूल्य चिजवस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहनेछ। यी सबै सबै कुरामा ध्यान दिनु शुभ हुनेछ। शुभ रङ आज तपाईहरुको खैरो, शुभ अङ्क 3 अङ्क, शुभ दिशा पश्चिम। सहयोगी राशि वृश्चिक, इष्टदेवता सरस्वती माता। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ होस्। धन्यवाद।